यो विद्यालयभित्र यसरी साँपको काजुलीहरू भेटिरहेको छ। यो विद्यालयमा है यहाँबाट साँप निस्किएर
स्कुल चाहिँ अलिक उयो राम्रै छ पढाइ चाहिँ, तर स्कुल चाहिँ अलिक उयो छैन।
भनेपछि पढाइहरू क्षेत्र चाहिँ एकदम राम्रो भइरहेको छ है।
हजुर।
स्कुल चाहिँ राम्रो छैन है। यहाँ पानीहरू परेर है धेरै समस्या भइरहेको छ शिक्षकहरूलाई पनि। अनि अहिले हामी समक्ष हुनुहुन्छ है छ्यालिसधुरा प्राथमिक पाठशालाका प्रधान अध्यापकज्यू। सर्वप्रथम तपाईँहरूलाई हामीले हाम्रो च्यानलमा स्वागत गर्छौँ।
नमस्कार।
पाठशालाको अवस्था त एकदम जीर्ण रहेछ नि है।
हजुर।
अहिलेसम्म तपाईँले आफ्नो पक्षबाट, पाठशाला पक्षबाट कामहरू गरिरहनु भएको छ छैन?
मैले यो विषयमा, यो पाठशाला भवन विषयमा चाहिँ मैले धेरै अघिदेखि नै जुन चाहिँ हाम्रो पुरानो हेडमास्टर हुनुहुन्थ्यो केबी सर, उहाँ 2013मा रिटायर भएर जानुभयो है। उहाँको अवकाश ग्रहण गर्नुभयो। त्यस पश्चात उहाँले पनि त्योभन्दा अगाडि प्रोसेस गर्ने भएको हो है यो स्कुल विषय लिएर। त्यस पश्चात मैले 2013देखि सम्हालेको यो स्कुल है। 2013देखि 14देखि नै मैले यो 2013मा मैले आफ्नो कार्यभार सम्हालेँ है। त्यहाँबाट 14देखि मैले यो स्कुल बिल्डिङ विषय लिएर चाहिँ म धेरै कुदेँ, दार्जिलिङसम्म, दार्जिलिङ कालिम्पोङ कुदेँ है, लुइस जुब्ली पनि गएँ आफ्नै गोजीको पैसा लगाएर। त्यस पश्चात त्यहाँबाट पनि भएन मेरो, त्यसलाई पनि मेरो सुनवाई भएन है, मेरो स्कुल बिल्डिङको कसैले सुनिँदैन। त्यस पश्चात मैले सोचेँ अब कन्ट्र्याक्टर फिट गर्नुपर्ने रहेछ भन्ने मैले त्यो प्रकारले सोचेर मैले दुई तिनजना कन्ट्र्याक्टरहरू पनि फिट गरेर उहाँहरूलाई ल्याएर मैले देखाएर स्कुलबाट एनओसी दिएर है पनि गरेँ। सँगसँगै यहीँ गाउँको दाजुहरू हुनुहुन्छ हाम्रो भिसी, पहिला भिलेज एजुकेसन कमिटी हाम्रो यहाँ निरु दाजु हुनुहुन्थ्यो है, उहाँहरूले पनि यो स्कुल बिल्डिङको पेपर लिएर उहाँहरू पनि कुद्नुभयो। यहाँ हाम्रो पुकार दाजु हुनुहुन्छ है, उहाँहरूको टोली पनि कुद्नुभयो यो स्कुल बिल्डिङ लिएर। तर उहाँहरूले पनि अब के भयो कसो भयो माथि गएर नै अहिलेसम्म पेपर अड्किरहेछ र धेरै कोसिस गर्दा पनि अहिलेसम्म सुनवाई भएको छैन। यो स्कुल भवन यस्तो जीर्ण अवस्थामा छ। अब पठन पाठनमा नानीहरूलाई एकदम असुविधा छ है। सर गुरुआमालाई मात्रै भएन, नानीहरूलाई पनि धेरै असुविधा छ। र यो विषयमा हामीले सभासदलाई बारम्बार भनिरहेका छौँ है। र उहाँले म बनाइदिन्छु यो स्कुल बिल्डिङ, म बनाइदिन्छु, मेरो पिरियड, मेरो यो म्यादभरि चाहिँ म, मेरो पिरियडभरि चाहिँ म यो स्कुल बनाएरै छाड्छु भनेर उहाँले एउटा वचन पनि दिनुभएको छ है। उहाँलाई हामी फेरि स्कुल पक्षबाट एकपल्ट हामी उहाँलाई धन्यवाद दिन्छौँ र उहाँले कोसिस गरिदिनु हुँदैछ है। एकपल्ट बुझिदिनु पनि बुझिदिन्छु म माथि गएर यो स्कुलको काम चाहिँ कसरी के भएर अड्कियो, कहाँसम्म पुग्यो यसको प्रोसेस भनेर उहाँले भन्नुभएको छ है।
सभासदज्यूले है तपाईँलाई यो किन अड्केको रहेछ है, के भएर अड्केको रहेछ भनेर कुनै जानकारी दिनुभयो?
त्यो जानकारी हामीले पाएको छैनौँ है। यहाँ एक दुईजना कन्ट्र्याक्टरहरूले अस्ति अनलाइन हेर्दाखेरि हाम्रो स्कुलको नाम निस्केको रहेछ है। बजेट पनि मोटामोटी 62 ल्याक्सको बजेटको भएको छ भन्ने चाहिँ मैले सुन्नुमा आयो है कन्ट्र्याक्टरहरूबाटै। र मैले सभासदलाई पनि यही भनेको छु, एकपल्ट सोधखोज गरिदिनुहोस् तपाईँले पनि माथि डिपार्टमेन्टमा भनेर भनेको छु है। र मेरो जुन चाहिँ स्कुल बिल्डिङ छ, यो स्कुल बिल्डिङ हाम्रो डिपार्टमेन्ट भाया एसआई अफिस भएर हाम्रो अहिले district school board chairman Sendup sir उहाँकोमा पनि पुगेको छ यो भिडियोहरू, स्कुलको भिडियो। मैले हिजो अस्ति मात्रै यो पानी पर्दाखेरि, दिउँसो पानी पर्दाखेरि यो मैले सबै भिडियो गरेर उहाँहरूलाई डिपार्टमेन्टमा पनि मैले पठाइसकेको छु। हाम्रो चेयरम्यान, हाम्रो district school board chairman Sendup सरलाई पनि मैले यो भिडियोहरू पठाइसकेको छु है। र हिजो पनि मैले यो जेटिभीमा मैले हालेँ, देखाइदिएँ है। र त्यसले गर्दाखेरि हामी स्कुल पक्षबाट चाहिँ डिपार्टमेन्टलाई यही भन्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो हाम्रो यो स्कुल भवन चाहिँ बनिदिया जाओस् भन्ने हामी यही भन्न चाहन्छौँ।
हामीले तपाईँहरूको है स्कुलको भ्रमण गर्दाखेरि कहीँ कता खाल्टोहरू भएको पनि देख्यौँ है।
हजुर।
अहिले त्यहाँभित्र त एउटा साँपको काजुली पनि देख्यो।
हजुर।
त्यस्तो अवस्थामा विद्यार्थीहरूलाई त डर सर हुन्छ नि।
हजुर, एकदम हो। यो अब यसरी साँप निस्किन्छ है। पहिला पनि अब यसरी निस्केको, यो कोभिडको टाइममा 2 वर्ष स्कुल मोटामोटी बन्द भयो है। त्यति बेलाखेरि अब साँप आएर बसेको रहेछ, सायद ओथ्रा बसेको थियो होला है, अन्डा पारेर ओथ्रा बसेको थियो होला। त्यसले गर्दाखेरि त्यति बेला पनि पुरा डर हुन्थ्यो, हामी बेला बेला स्कुल आउँथ्यौँ, डर हुन्थ्यो, झट्टै स्कुलभित्र पस्नु पनि डर हुन्थ्यो। र पछाडि बादमा आएर मैले एकपल्ट लुक्सानबाट दुईजना साँप पक्रिने मान्छे लिएर आएको थिएँ है।
त्यसलाई उहाँहरूले पक्रिन सक्नु भएन, साँप भागिगयो यहाँ उयो भित्रबाट, यहाँ छेडै छेड्छ यो फ्लोरमा है, यो भुइँमा फ्लोरै फ्लोर, यो फ्लोरमा चाहिँ पुरै छेडै छेड्छ, उहाँले सक्नु भएन। त्यसको बादमा फेरि पछाडि मैले चाल्साको जुन चाहिँ पेट्रोल पम्प छ माबारीको, त्यहाँनिर मैले सुनेँ एकजना दिवस राई भन्ने एकजना दाजु हुनुहुँदो रहेछ, उहाँले पक्रिन्छ भनेर चाहिँ मैले सुन्दाखेरि चाहिँ उहाँको मैले युट्युबमा पनि सर्च गर्दा चाहिँ उहाँले हो रहेछ, पक्रिँदो रहेछ है। उहाँलाई लिएर आएर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पक्रियो त्यति बेलाखेरि साँप पक्रेर लानुभयो। त्यसको बादमा चाहिँ मैले साँप यहाँ देखेको थिइनँ र फिलहाल अहिले देख्दैछु मैले यहाँनिर साँप है। अब यो नभनेको नि यो तपाईँले नि हेर्नुभयो है। कोब्रा, अब यो काजुली हेर्दा चाहिँ कोब्रा नै हो। अब यसले ठुङ्यो भने चाहिँ हाम्रो नानीहरू चाहिँ के हुन्छ होला, सरगुरुआमा चाहिँ के हुन्छ होला? हामी त यहाँनिर नानीहरूलाई पढाउनु त होइन, यहाँ त साँपको गोठाला पो गर्नु भइरहेछ यहाँनिर। अब नानीहरू मसिनो नानीहरू छ है, प्राइमेरी स्कुलमा नानीहरू मसिनो हुन्छ, त्यसले गर्दा नानीहरू यहाँ वरपर खेल्छ। अब त्यो नानीहरूलाई पनि त जोगाउनु पऱ्यो हामीले। भोलिको दिनमा अलिकति नानीलाई केही भयो भने फेरि गार्जेनबाट हामीलाई नै फेरि कम्प्लेन आउँछ, सरहरूले याद गरिदिएन, यो गरिदिएन भनेर भन्छ। त्यसले गर्दा हामी त यता पढाउँदा पढाउँदा उता नानीहरू कालिन्छ, कोही बेला कता उयो गरेर त्यता पो ध्यान जान्छ हाम्रो साँप निस्क्यो कि भनेर। त्यसले गर्दाखेरि यो असुविधा भइरहेछ।